आमा, मलाई हिजो मात्र जस्तो लाग्थ्यो जुन तपाईले मलाई यो संसारमा छोडेर जानुभएको। ठिक्कै आज पुरा एक वर्ष भएको रहेछ। मलाई यो विश्वासै हुन सकेको छैन कि साँच्चीकै तपाईले मलाई छोडेर जानुभएको एक वर्ष भयो भनेर। तर साँच्चीकै आमा, तपाईले मलाई यो संसारमा एक्लो पारेर जानुभएको पुरा एक वर्ष दिन भएछ। यो एक वर्षसम्म आमा, हर हमेसा हरेक पाइला पाइलामा म तपाईँको नै सम्झना गरिरहेँ, तपाईँको याद आइरहे। हो आमा, किनकि तपाईँ मात्र यस्तो महान मेरी आमा थिए जुन आफ्नो जीवनलाई भन्दा आफ्नो सन्तानको निम्ति आफ्नो जीवनलाई बलिदान गरेर आफ्नो जीवन आफ्नो छोराछोरीको निम्ति समर्पण गर्नुहुने आमा तपाईँ एकमात्र महान आमा हुनुहुन्थ्यो। तर सायद समयले साथ दिएन होला या परमेश्वरको पनि इच्छा नै थिएन होला जुन हामीसँग अझै केही वर्षसम्म तपाईँलाई राख्ने। तपाईँ परमेश्वरको माया अनि प्रेममा तपाईँ परमेश्वरले तपाईँ लानुभयो। अनि आज चाहिँ हामी यही संसारमा छौँ। अझै यो अन्धकारमय संसार, स्वार्थले भरेका, ईर्ष्याले क्रोधले भरेका यो संसारमा छौँ। अझै पनि हामी एकअर्कालाई लुच्ने, खुट्टा तान्ने, तछार मछार गर्ने यही यस्तै स्वार्थी संसारमा हामीलाई छोडिराख्नुभयो तपाईँले। फेरि पनि आशा गर्दछु आमा, एक दिन तपाईँसँग हामी अवश्य नै त्यो आनन्दको स्वर्गमा अवश्य नै मिल्नेछौँ। फेरि पनि तपाईँको यादले मलाई सताइरहन्छ आमा, हो सताइरहन्छ। किनकि तपाईँ आफै बिमारी अवस्था हुनुहुँदा पनि आफ्नो बारेमा केही सोच्नुहुन्न थियो अनि मलाई तपाईँले सोध्नुहुन्थ्यो, बाबु तैँले समयमा औषधि खाइस्, तँलाई कस्तो छ, तेरो स्वास्थ्य कस्तो छ, तिमी ठिक छौ भनेर सोध्नुहुन्थ्यो। अनि तपाईँले मैले केही खाएको कुरा देख्नुहुन्न थियो भने तपाईँ बारम्बार मलाई सोध्नुहुन्थ्यो, छोरा तैँले खाना खाइस्? मैले तपाईँको प्रश्नको प्रत्युत्तरमा मैले हँ आमा मैले खाएँ भन्दछु। तब पनि तपाईँ विश्वास गर्नुहुन्न थियो। तपाईँलाई लाग्थ्यो मैले खाएन होला, म भोकै छु भनेर तपाईँलाई त्यस्तो फिलिङ्स हुन्थ्यो। किनकि तपाईँको आफ्नो प्रत्यक्ष त्यो आँखाले देख्दा मात्र तपाईँ विश्वास गर्नुहुन्थ्यो कि साँच्चीकै मेरो छोराले खाइसकेको छ। हो आमा, ती दिनहरूले मलाई एकदमै पिरोलिरहेका छन्। भित्र मुटुमा बिजिरहन्छ, थाम्नै नसक्ने गरी मुटु मकालेर आउँछ अनि दुई थोपा आँसु छछल्किन्छ मेरो नयनबाट। आमा, त्यो दिनहरू अझै पनि मलाई याद छ। कुनै दिन कुनै कारणवशले म बिहान उठ्न अलि ढिलो भएको बेला तपाईँ सकि नसकी लौरो टेकेर नजिक आउनुहुन्थ्यो। तपाईँको त्यो माया, प्रेम र ममताले भरिएको हातले मेरो टाउकोमा, मेरो निधारमा हातले सुमसुमाउँदै तपाईँले भन्नुहुन्थ्यो, छोरा के सन्चो भएनस् तँलाई, किन नउठेको, ढिलो भइसक्यो नि आज त भनेर तपाईँले सोध्नुहुन्थ्यो। हो आमा, आज ती कुराको याद आउँछ जब म कहिलेकाहीँ सुत्दै गर्ने क्रममा बिहान म छिटो बिउजिन सक्दिनँ, ढिलो म उठ्छु, बिउजन्छु। अनि जब मैले समयलाई हेर्छु अनि समय निकै ढिलो भइसकेको हुन्छ। कहिले 8 बजे हुन्छ, कहिले त 9 पनि बजे हुन्छ, कहिलेकाहीँ त 10 पनि बजिसकेको हुन्छ, जुन मलाई आफ्नो ड्युटीमा जानलाई पनि मलाई एकदम हतार हतार हुन्छ। अनि त्यति बेला नै तपाईँको याद आउँछ आमा। यदि तपाईँ भएको भए तपाईँले मलाई छोरा उठ, अफिस जाने टाइम भइसक्यो भनेर तपाईँले मलाई उठाउनुहुन्थ्यो। तर आज त्यो याद मात्र रह्यो आमा तपाईँको। हो, मलाई थाहा छ तपाईँ त अनन्तको घरमा पितासँग बसिरहनु भएको छ, जहाँ न निन्द्रा लाग्छ, न त भोक लाग्छ, न त तिर्खा लाग्छ, न त कुनै रोग व्यथा नै लाग्छ। तपाईँ आनन्दसँग पितासँग बसिरहनु भएको छ। तर म अझै पनि यो संसार, पापले भरिएको संसार, लोभले भरिएको संसार, स्वार्थले भरिएको संसार, घमण्डले भरिएको संसार, ईर्ष्याले भरिएको संसार, द्वेषले भरिएको संसारमा छु आमा। हो आमा, कहिलेकाहीँ म आफू भित्र सोध्छु, यो स्वार्थ संसारले छोडेर कहिले मलाई पनि तपाईँसँगै भेट्नलाई उहाँ लानुहुन्छ होला परमेश्वरले भने यो कुरा कल्पना गर्छु। फेरि एकछिन म आफैमा थाहा छैन कता कता हराएको हुन्छु, अनि फेरि झसङ्ग हुन्छु। क्षणभरमा फेरि म आफ्नो होसमा आउँछु अनि म सोध्छु, होइन, अझै मेरो जिम्मेवारी छ यो संसारमा, मैले गर्नुपर्ने कामहरू थुप्रै छ यो संसारमा, त्यसैले यो संसारका कामहरू मैले सक्याउनुपर्छ, मेरो दौडहरू सक्याउनुपर्छ। मेरो सबै कुरा दौडहरू पुरा भइसकेपछि एक दिन मलाई परमेश्वरले तपाईँसँग भेट्नको लागि त्यो अनन्तको घरमा लानुहुन्छ भनेर म विचार गर्छु। अनि मनलाई दह्रो बनाएर फेरि यो संसारिक भौतिक शरीरमा फेरि केही गर्नुपर्छ भनेर म सङ्घर्ष गर्दै म बढिरहेको छु आमा। तर पनि आज तपाईँले छोडी जानुभएको पुरा 1 वर्ष भएछ। त्यही कुरोले आज मलाई फेरि